मेरो बाबुलाई कहिले होला रोक्ने को हो नि?
मेरो लागि 20-22 हजार भनेको धेरै ठुलो रकम। अहिले औषधि खानलाई दुखाइ र पीडा कति छ त्यो फेसले देखाउँदैन, जुन मेरो मनमा छ।
अहिले पछिल्लो समय धेरै मिडियामा आउनुभयो है, एउटै क्वेसनको उत्तर बार बार दिन पर्दाखेरि पनि त पीडा भयो होला। अब कति सोध्नु भएको यो नसोध्नुहोस् भन्न पनि नसकिने, अथवा कोही चाहिँ केही कुरा सोध्न आउँछ, क्वेसन गर्न आउँदाखेरि नगर्नुहोस् नआउनुहोस् म दिन्न भन्न पनि भएन, मिलेन होइन। सबैले सहयोग साथ दिइरहनु भएको छ, त्यही कारणले मिडियाले होइन सञ्चार क्षेत्रले अगाडि भनौँ न यताउता गरेर होइन एउटा खालको सपोर्ट मिलिरहेको छ, त्यो पनि छ। तर फेरि पनि धेरै बोल्दाखेरि एउटा खालको टेन्सन, एउटा खालको पीडा होइन, एउटा खालको होइन चिन्ता त हुन्छ नै, त्यस्तो भनिदिनु।
त्यस्तो चाहिँ भएन होइन। तर सुरु सुरुमा धेरै आउनुहुन्थ्यो नि त, अब उहाँलाई त्यतिकै गाह्रो हुन्थ्यो चिसोले गर्दाखेरि, अनि बाहिर धेरै बस्नुपर्ने हुन्थ्यो, कुरा गरे गरे एउटै शब्द 10 चोटि भन्नुपर्ने हुन्थ्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ गाह्रो हुँदैन थियो, उहाँलाई चाहिँ गाह्रो भयो कि भन्ने सोच्थेँ मैले होइन।
विक्रमलाई के
नै म त जति धेरै बोल्न सकेँ त्यति धेरै आफ्नो पीडा भुल्न मन लाग्छ। म त जति बेला आए पनि खुसी, जे सोध्नुहुन्छ सोध्नुहोस्, मैले सकेको एन्सर दिने हो, नसकेको एन्सर दिन सक्दिनँ, सकेको एन्सर दिने, जे सोध्नुहुन्छ सोध्नुहोस्। हजुरहरूकै कारणले आज म यहाँसम्म छु। यदि हजुरहरू हुनुहुन्थेन भने मेरो यो पीडा वेदना विदेश देश विदेशसम्म कसले प्रचार गर्नुहुन्थ्यो र? सोध्नुहोस्, म जति सोध्नुहुन्छ। मैले एक दिन त्यस्तै भयो, म इन्टरभ्यू दिएपछि राति खाना नखाइ सुतेँ। खाना नखाएपछि बिहान उठेपछि खाना खान्छु भन्ने सोचमा थिएँ।
हजुर
बिहानै 10 बजीदेखि मिडिया आउनुभयो।
हजुर
मिडियाकर्मी आएपछि अनि म एकछिनपछि खाना खाउँला, अहिले चाहिँ इन्टरभ्यू दिइहाल्छु अनि खाना खान्छु भन्ने सोच गरेँ।
हजुर हजुर
बेलुका नखाएको अनि बिहान एकछिन नखाएपछि अनि इन्टरभ्यू दिँदा दिँदा साँझ 5 5:30 भयो। अनि हुन्छ दिइराख्ने, दिन्छु म जति सक्दो दिन्छु। म धेरैलाई भने हामीलाई पनि हतार छ भन्नुभएको थियो उहाँहरूले।
हजुर
यदि हजुरहरूलाई हतार छ भने म हजुरहरू मेरो ठाउँमा आउनुभएको छ, म हजुरहरू रित्तै पठाउँदिनँ भने। अनि इन्टरभ्यू दिएँ, राति 8 बजीसम्म दिएँ, बिहान बेलुका, हिजो बेलुकाको बिहानको अनि फेरि बेलुकाको खाना एकैचोटि 8-9 बजीतिर खाएँ,
8 बजे रातिको।
है,
8 बजीतिर खाएँ।
तर गाह्रो त हुन्छ।
म यही नै चाहन्छु, म आफू गाह्रो भए पनि अरूलाई चाहिँ किन नराम्रो भन्नु, नराम्रो किन नगर्नु,
जे होस् मन दुखाउन चाहन्न, त्यो हो तपाईँको सोच नै त्यो होइन।
मन कसैलाई पनि दुखाउन चाहन्न।
आफ्नो स्थिति परिस्थिति जस्तो होस् तर आफ्नो कारणले चाहिँ अरूलाई नदुखाम भन्ने कति राम्रो विचार तपाईँको है।
मेरो विचारै यस्तो छ, म जस्तोसुकै होस्, जेसुकै अवस्थामा होस्, उहाँहरूले मसँग केही जानकारी लिन खोज्नु भएको हो भने म जानकारी दिन नसक्ने अवस्था भए पनि कोसिस गरेर दिन्छु।
है। अब चाहिँ यहाँको जुन स्थिति परिस्थिति छ यहाँनिर बिचमा चाहिँ विभिन्न खालका टिका टिप्पणीहरू पनि आएको छन् होइन। जस्तो यहाँलाई आएको रकमहरूको विषयमा धेरै लामो समयसम्म पनि रकम फिर्ता भएन होइन भन्ने कुराहरू आएको थियो, त्यो विषयमा के हो अलिकति स्पष्ट पार्नुहोस् त।
मेरो चाहिँ यो माघ जुन गइसक्यो नि, माघ कति अहिले 76 साल नि, 75 माघमा, 75 सालको माघमा इन्टरभ्यू लिएको थिएँ लाइभ नेपाल भन्ने, जुन त्यसमा क्यामराम्यान लाइभ नेपाल जुन त्यसमा क्यामराम्यान हरिजङ राई थियो, मेरो साथी, पहिले एकचोटि 12को एक्जाम दिने बेलाको साथी थियो। अनि क्यामराम्यान चाहिँ अनिस चुडेल थियो, होस्ट चाहिँ हरिजङ राई र क्यामराम्यान चाहिँ अनिस चुडेल थियो। अफिस चाहिँ त्यो अफिसको जस त्यो च्यानलको डाइरेक्टर चाहिँ दशरथ सुनार भन्नुभएको थियो। मबाट अनि म धेरै पीडामा बसी साँगामा बेडमा बसिरहेँ, बेडसँग लडिरहेको बेलामा अनि त्यो साथीले ट्याक्कै इन्टरभ्यू लिएको देखेँ, धेरै इन्टरभ्यू लिएको देखेँ। अनि मलाई धेरै मिडियाको खाँचो थियो। अचानक म ठुल्ठुलो मिडिया धेरै चलेको मिडियाबाट जान सक्दिनँ थिएँ। पहिला उसलाई कन्ट्याक्ट गर्छु भने अनि उसलाई कन्ट्याक्ट गरेपछि उसले भिडियो लिन आयो। फर्स्ट भिडियो लिएँ मैले, त्यही माघमै लिएँ। माघमा भिडियो लिएपछि अनि त्यही भिडियो देखेर नै बाबाको साथीहरूले पैसा सङ्कलन गरेर पठाइदिनु भएछ। बाबाले त्यो भिडियो देखाउनु भएछ आफ्नो साथीहरूलाई, अनि पठाइदिनु भएछ। अनि त्यही लाइभ नेपालमै पठाउँदाखेरि अनि भोलि दिन्छु पर्सि दिन्छु अनिस चुडेल भन्ने जुन उसको घर चाहिँ झापा दमक, अहिलेको बसेको चाहिँ यता किर्तिपुर बस्छ भन्नुभएको थियो नि, मलाई थाहा थिएन, त्यहाँ बस्छु अनि के कलेज के कलेज पढ्छ भन्नुभएको थियो। अनि त्यही हो, माघमा आएको पैसा भोलि दिन्छु पर्सि दिन्छु भन्दै टार्दै त्यस मलाई पनि समस्या छ भन्दै आउनुभयो र मैले पनि त्यस्तो केही भनिनँ। अहिलेसम्म मिडियामा पनि भनेको थिइनँ, अहिले योभन्दा अगाडि मात्रै भने। अनि पहिला भनिनँ मैले, किन नराम्रो गर्ने, किन नराम्रो बनाइराख्ने, त्यस्तो सोचेर उहाँलाई चाहिँ मैले केही भनिनँ। पछि कन्ट्याक्टमा नै आउनु भएन, फेसबुकमा पनि म्यासेज कति गरेँ रिप्लाई गर्नु भएन, लास्टमा बाध्य भएँ। मेरो लागि भनेको त 100 पनि ठुलो हो भने मेरो लागि 20-22 हजार भनेको धेरै ठुलो रकम थियो। यदि कुनै बेला दबाई खान नपाउने अवस्थामा, जुन आफूलाई चाहिने मात्रामा दबाई खान नपाउने अवस्थामा आएको पैसा सहयोग रकम उसले त्यसरी लिएर जान्छ भने मैले पनि अहिले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू साथमा हुनुहुन्छ मेरो, मैले पनि उसको बारेमा केही नराम्रो होइन राम्रै कुराले भन्न सके पनि मेरो लागि 20-22 हजार भनेको धेरै ठुलो रकम, अहिले औषधि खानलाई राम्रो हुन्छ भनेर मात्रै भने। अनि त्यही नै हो, बाबाको साथीले पठाउनु भएको रकम अहिलेसम्म दिनुभएको छैन, 9-10 महिना भइसक्यो, कन्ट्याक्टमा पनि हुनुहुन्न। अनि पहिला कन्ट्याक्टमा हुनुहुन्थ्यो केही भनिनँ, अहिले कन्ट्याक्टमा नभएकोले बाध्य भयो भन्नलाई। अनि म्यासेज पनि रिप्लाई दिनुहुन्न, अनि त्यही कारणले मैले अहिले सबैसँग भन्न बाध्य भएँ।
अहिले सम्पर्कमा हुनुहुन्न?
नै हुनुहुन्न।
पछि जुन समाचारहरू बाहिरियो होइन यस्तो भनेर, त्यसपछि पनि उहाँ सम्पर्कमा आउनु भएको छैन?
नै सुरु सुरुमा इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएपछि अलिअलि म्यासेज गरिन्थ्यो, फोन चाहिँ उठाउनुहुन्थ्यो। म्यासेज गर्दाखेरि भोलि पर्सि भन्दै आइतबार सोमबार भन्दै बस्नुभयो, ओके ठिकै छ भन्दै बसेँ। अनि पछि बाध्य भएँ, म्यासेज पनि रिप्लाई दिनु भएन, फोन पनि उठाउनु भएन, अनि बाध्य भएर भनेपछि पनि सम्पर्कमा आउनुभएको छैन।
मिडियामा तपाईँले भनिसकेपछि म्यासेजमा चाहिँ कुरा गर्नुभयो?
नै मिडियामा भनेर गर्नु भएन पहिल्यै।
नै पहिला सुरुको इन्टरभ्यू
ए ओके, भन्नाले सुरुमा उहाँसँगैको इन्टरभ्यूमा
नै म जुन अहिले पछिल्लो क्रम जुन मिडिया दसैँभन्दा अगाडिबाट मात्रै मिडियामा इन्टरभ्यू दिन थालेँ नि, त्यति बेला यसै इन्टरभ्यू धेरै दिएँ मैले भनेको थिएँ। अनि राम्रो हो भन्दै त्यस्तो त्यस्तो कुरा गर्नुभयो।
भन्नाले धेरै मिडियाहरूमा इन्टरभ्यू दिएँ मैले भन्नुभयो तपाईँले, अनि उहाँले राम्रो हो भन्नुभयो।
अनि राम्रो, अब राम्रो हुन्छ भन्नुभयो। पछि अनि बाबाको साथीहरूले पनि रकमको बारेमा बाबालाई धेरै भन्दै हुनुहुन्थ्यो। अनि त्यस के गर्ने त त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल म शुक्रबार आउँछु भन्नुभयो। फेरि शुक्रबार आउनु भएन, मेरो काम पऱ्यो, म झापा जानुपर्ने भयो भने फेरि आएपछि आउँछु भनेपछि आएपछि एक दुई हप्तापछि आएपछि फेरि ल म आएँ, अब म चाहिँ आउँछु आइतबार सोमबारतिर आउँछु भन्नुभयो। 27,000 टोटल। अनि हरिजङ रायसँग 6,000 पठाइदिएछ, उता आएपछि 6,000 पठाएछ। अनि यतिले काम चलाउनु भन भनेपछि अनि त्यसपछि त अनि म्यासेज पनि छैन, केही पनि छैन। अनि 27,000मा 6,000 चाहिँ दिनुभयो। त्यसपछि चाहिँ म्यासेज नै छैन, फोन पनि छैन, आफै बेपत्ता।
ओके, उहाँलाई जुन तपाईँको लागि सहयोगको लागि होइन, अहिले अप्ठ्यारोमा परेको अवस्थामा सहयोगको लागि भनेर आएको पैसा चाहिँ लगभग कति महिना भयो भने माघ होइन, 9-10 महिना, लगभग एक वर्ष हुन लाग्यो होइन।
9-10 महिना।
एक वर्षसम्म उहाँले जुन तपाईँ दुःखद घडीमा हुनुहुन्छ, यस्तो घडीमा हुँदाखेरि पनि गर्नु भएन होइन, के भन्नुहुन्छ?
मैले त्यस्तो नराम्रो केही पनि भन्न सक्दिनँ। उहाँले पनि इन्टरभ्यू लिनुभयो अनि धेरै थोरै भए पनि हेल्प गर्नुभयो। म यति मात्रै भन्छु, यदि हजुरले भिडियो हेरिराख्नु भएको छ भने प्लिज सम्पर्कमा आइदिनुहोस्। हजुरसँग समस्या छ भने पनि बताइदिनुहोस्। अनि के के कस्तो कारणले गर्दाखेरि कन्ट्याक्टमा नआउनु भएको, अनि केही घराइसी समस्या छ भने, व्यक्तिगत समस्या छ भने भन्नुहोस्। मलाई पैसै चाहिने होइन, हजुर कन्ट्याक्टमा आइदिनु पुग्छ। यदि कन्ट्याक्टमा आउनुहुन्न भने म पनि फेरि अर्कै कदम, अहिले त मिडिया मात्रै भनेको छु भने पछि फेरि अर्कै कदम चाल्न बाध्य हुनेछु। यही नै भन्छु, जस्तो सुकै समस्या भए पनि कन्ट्याक्टमा आइदिनुहोस्। म अहिले हजुरलाई कहिले पनि नराम्रो गरेको छैन र गर्ने पनि छैन। यदि बाध्य भयो भने अवश्य पनि गर्नेछु। प्लिज जहाँ हुनुहुन्छ आफ्नो मेरो मसँग कन्ट्याक्टमा आएपछि के कस्तो समस्या छ भने समस्या भन्नुहोस् भन्न चाहन्छु।
तपाईँले एउटा शारीरिक रूपमा अस्वस्थ व्यक्तिलाई जीवनसाथी बनाउनु है, र तपाईँले साथ सपोर्ट गर्ने कोही पनि भएन होइन, भन्न खोजेको सबैले यस्तो उस्तो भन्ने एक्लो हुनुभयो। त्यति बेला त जीवनमा मेरो आफन्त नै कोही रहन्छ कि अथवा आफ्नो नै कोही रहन्छ कि भन्ने खालको त पक्कै भयो।
एकदमै भयो। त्यतिखेर चाहिँ अब सुरु सुरुमा त अब मेरै आफ्नै मम्मी बाबाले पनि कराउनुहुन्थ्यो मलाई होइन, दिदीले दाइले सबैजनाले। अब गाउँको छरछिमेकी त कुरै छोडिदिन्थ्यो उनीहरूले, उनीहरूकै कारणले आमा बुवालाई हुने टेन्सन हुने, उहाँले त्यो हल्ला गरिदिने, छिमेकी हल्ला गरिदिने। अनि आमाहरूको कानमा परेपछि त यसै पनि आमा बुवालाई नराम्रो लागिहाल्छ होइन। एकदमै त्यो बेला चाहिँ एक्लो सोचेको थिएँ, तर पनि मैले हार खाइनँ, किनभने मेरो जन्मदिन आमा बुवाले एक्लो सोचे पनि म यहाँनिर छु नि त विक्रमसित। आमा बुवाको कमी हुन दिएन उहाँले पनि, उहाँको मम्मीले उसको आमाले यस्तो भन्यो भनेर भन्नु त्यस्तो कमी दिनु भएन, मम्मीले आफ्नै छोरी जस्तो राख्नुभयो। एकदमै त्यो बेलाको समय चाहिँ एकदमै अब भनौँ न एक्लै थियो कि। अहिले चाहिँ त्यस्तो खासै छैन भनौँ, अहिले त सबैजनाले माया गरिदिनुहुन्छ।
घरिघरि हुन्छ नि अब सब संसार त्यागेर आफ्ना आफन्त त्यागेर विक्रम थिङ आएको, कहिलेकाहीँ विक्रमले पनि न्यु खोज्दा अथवा रिसाउँदाखेरि सबै छोडेर आइरहेछ, उसले पनि न्यु खोज्छ भनेर रुनु भएको छ कि छैन तपाईँ?
त्यस्तो त गरेको छैन छैन त्यस्तो, मैले त्यस्तो कहिले सोचिनँ पनि।
हजुर।
मैले मेरो बाबुआमा त्यागेर आएको छु, उसले पनि मलाई यस्तो गर्यो भनेर मैले त्यस्तो सोचिनँ, किनभने बुढाबुढीमा झगडा भनेको त जसको नि भइहाल्छ होइन। आगो त ठकठक नगरेसम्म बल्दैन भने हामी त मान्छे हो नि त, त्यस्तो सोचेन हामीले चाहिँ कहिले नि।
विक्रमसँगको सम्बन्ध लाई एक्सेप्ट गर्ने माइती पक्षको सबभन्दा पहिलो व्यक्ति को?
बाबा
बाबाले के भन्नुभयो?
एकदमै, मम्मीले चाहिँ फोन गरेर धेरै कराउनुहुन्थ्यो है, एकदमै धेरै कराउनुहुन्थ्यो।
बाबाले त सुरु सुरुमा नि कराउनु भएको छैन अहिलेसम्म।
बाबाले त सुरु सुरुमा केही भन्नु भएन, मम्मी हो, किनभने गाउँको मान्छेले भिडियो देखाउने तपाईँको छोरी यस्तोसँग गएछ भनेर आमालाई भन्ने, अनि आमाको मन त अब यसै नै भइहाल्छ, अनि आमालाई नराम्रो लाग्ने, अनि आमाले फोन गरेर हामीलाई कराउनुहुन्थ्यो। अनि बाबाले चाहिँ अनि मम्मीलाई सम्झाउँदा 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 अनि अहिले चाहिँ मम्मीले पनि राम्ररी बोल्नुहुन्छ, भिडियो कल डेली हुन्छ, सधैँ गर्नुहुन्छ एकदमै।
दिल्ली। हजुर।
इन्डियाबाट दिदीले पनि कराउनुहुन्थ्यो, दिदीले पनि अहिले राम्रोसँग बोल्नुहुन्छ है। अहिले नबोल्ने भनेर चाहिँ दाइ हो अरे क्या,
दाइ बोल्नु भएको छैन
दाइ बोल्नुहुन्छ तर त्यति साह्रो बोल्नुहुन्न।
दाइ नै बोल्नुहुन्छ। उही दाइ बोल्नु किन हुन्न भने घरमा झगडा पऱ्यो भने हामीसँग बोल्नुहुन्न, त्यति मात्रै फरक। अब घरमा झगडा हुन्छ नि, अब श्रीमान श्रीमतीको झगडा भए पनि अनि उहाँहरूको रिस हामीलाई भरे देखाउनुहुन्छ कोही कोही बेला।
ए ए
तर त्यस्तो नराम्रो गर्नु, नराम्रोसँग बोल्दिनँ, यस्तोसँग गयो उस्तोसँग गयो भनेर बोल्नुहुन्न। किनकि फर्स्ट अफ अल उनी यहाँ आउँदाखेरि नै दाइले विदेशबाट फोन गरेर भनेको, अब जे हुनु गइहाल्यो, अब उसलाई हामी घर नल्याए पनि हजुरहरू दुःख सुख गरेर बस्नुहोस्, कहिले पनि मनुलाई नराम्रो नसोच्नुहोस्, दुःख नदिनुहोस्। यदि राम्रो भए पनि, यदि हजुर राम्रो हुनुभयो भने उसलाई धोका नदिनुहोस् भन्थ्यो।
है
एकदमै। पहिला चाहिँ विदेशमा हुँदाखेरि धेरै कुरा गर्नुहुन्थ्यो, हामीलाई फोन गर्नुहुन्थ्यो डेली है। अहिले चाहिँ
दाइले राम्रो भन्नुहुन्छ
अहिले चाहिँ
त्यति धेरै बोल्नुहुन्न, काममा पनि बिजी भएर होला।
अहिले त्यति, किनकि अहिले काममा पनि बिजी, जीवनसाथी पनि आएको छ उहाँको, बिहे गर्नुभएको छ।
ए बिहे गर्नुभयो उहाँले।
अनि त्यस भएर अनि भर्खर भर्खरको आलोक, भर्खर भर्खरको बिहेमा अनि भर्खर बिहे गरेपछि बुढीलाई भन्दा हामीलाई टाइम दिने कुरा भएन। अनि मेरो श्रीमतीलाई टाइम दिन्छु, बहिनी ज्वाइँ भने आफ्नै हुन्, पछि सोचौँला भन्नुभएको बेला।
ओके, जे होस् सबैतिर सेटिङ मिलिसक्यो भन्न खोज्छ, सबैतिर राम्रो भइसक्यो होइन त माहौल।
नर्भसली अब मेरो यो स्वास्थ्यको मात्रै यसको सेटिङ नै खोज्दैछौँ, कहाँ भेटिन्छ, कुन कुन अवस्थामा भेटिन्छ।
अब स्वास्थ्य मात्रै ठिक हुनु पर्यो। कता कता तपाईँहरू आउट अफ कन्ट्री विदेशतिर पनि लानुपर्छ कि भन्ने सोच्नु भएको छ अरे? मनु गरी के हो कुरा विक्रमलाई?
सोचिरहेको छु अब के गरी यहाँनिर अब अलिअलि सुधार आयो भने आयो होइन, ठिकै हुन्छ भनेर त ठिकै हुन्छ भन्ने ग्यारेन्टी छैन होइन यहाँनिर। अब त्यस्तो खासै है उहाँले भन्नु पनि भएको छैन, अलिअलि सुधार आउँछ भन्नुभएको। के गरी यहाँनिर अलिअलि सुधार आएर अनि अब हामीले हस्पिटल बुझिरहेछौँ, अब बाहिर कतै हुन्छ त्यहाँनिर कुनै राम्रो थेरापीको हस्पिटल छ भने चाहिँ यहाँनिर अलिअलि सुधार आयो भने वहाँनिर गयो भने अलिक ठिक हुन्छ नि त, त्यही भएर सोचिरहेको छु।
विक्रम, तपाईँ भनेपछि अब ठिक हुनको लागि त धेरै भनौँ न, अब स्वास्थ्य स्थितिलाई चाहिँ मजबुत बनाउनको लागि राम्रो अस्पताल पनि चाहियो होइन। अहिले यहाँ थेरापीमा हुनुहुन्छ, बिस्तारै सुधार त भएको छ। के छ यहाँ एक महिना हेरेर अनि त्यसपछि के हुन्छ, त्यसपछि सोच अर्को गर्ने कि अथवा के हो?
अब त्यही नै हो, जुन यति धेरै माया गर्नुभएको छ, हेल्प गर्नुभएको छ मेरो स्वास्थ्यको लागि, अनि त्यही नै हो। अब उहाँहरूले हेल्प गर्नुभएको छ भने मैले यहाँबाट मात्रै हरेस खान्न, म जता राम्रो हुन्छ म त्यहीँ जाने कोसिस गर्नेछु। हजुरहरूको हेल्प कतै पनि खेर नजाओस्।
सुझाव सल्लाह लिएर।
यदि हजुर सुझाव सल्लाह, अनि यदि कतै पनि भएन भने, अन्तिम अवस्थामा केही भएन भने पनि हजुरहरूकै हेल्पले म एउटा राम्रो काम गर्न सकौँ, त्यही नै आशा छ। सकभर आफूले राम्रो गर्ने हो। यदि यहाँ भएन भने पनि अब कहाँ लाँदा हुन्छ, दुई तिन ठाउँमा लाँदा हुन्छ भने चाहे आउट अफ कन्ट्री नै जानु पऱ्यो भने त्यसको लागि धेरै खर्च नै लाग्छ। फेरि पनि हजुरहरूसँग हात जोड्नेछु।
अब योभन्दा राम्रो हस्पिटल जुन अब ठिक हुने हस्पिटल हुन्छ नि, अब ग्यारेन्टीको साथ ठिक गरिदिन्छ हामी यहाँनिर भन्यो भने चाहिँ हामी जहाँ भने पनि जानु तयार छौँ होइन। किनभने उहाँको स्वास्थ्यको लागि उहाँ ठिक भयो भने त एकदमै खुसी कुरा हो नि त, एकदमै खुसी छौँ एकदम। अब हस्पिटल एकदम राम्रो पायो भने चाहिँ हामी जहाँ भने पनि जाने तयार छौँ।
बाबुको अवस्था धेरै कमजोरी छ। अब के भन्ने, अब मैले अब आज होला नि भोलि होला नि भने झनै उ भइरहन्छ। मेरो बाबुको हातखुट्टा पनि कति कोसिस गर्छु चलाउँछ, चलाउँदा चलाउँदा मेरो बाबुको हातखुट्टा पनि अहिलेसम्म चल्न सकेन। खर्च गर्दै हस्पिटल डुलाइरहेको छु। खर्च गरेर डुलाउँदा डुलाउँदा नि मेरो बाबुको हातखुट्टा अहिलेसम्म चल्न सकेन। न उठेर बस्न सक्नु छ, न खान आफैले खान सक्नु छ। अहिलेसम्म खाना देखाइन मेरो बाबुलाई, भोक लाग्छ होला। मेरो बाबुले केही खान पाएन नि हिजोदेखि। मेरो बाबुलाई कहिले होला रोक्नेको हो नि। भगवान्ले नि कति कष्ट दिएको अहिलेसम्म।